ए ल,
I love you.
टङ्क सरको स्पिड राम्रो छ यार उहाँको। कहाँसम्मको यात्रा हो सर, यसो भनिदिनु पर्यो।
चाहिँ आज सर यो ठुली दह ठाउँमा चाहिँ घुम्न जाँदैछौँ।
ठुली दह भन्ने ठाउँ
हाम्रो कर्ण सरको नयाँ सुरुको दिन भए भएर मेरो चाहिँ 2-3 पटक भइसक्यो यो ठाउँमा।
मेरो चाहिँ पहिलो है यात्रा, फेरि
हजुर, त्यहाँ खास खास किन जानु पर्यो, त्यहाँ घुम्न लायक के छ ठाउँ त्यस्तो?
हाम्रो कर्ण सरको लागि चाहिँ घुम्न लायकको एकदम रमणीय ठाउँ छ, चौर छ होइन, फिल्ड छ, ट्याक्क लगाएर चाहिँ डान्स गर्दाखेरि पनि चाहिँ नाच्न सकियो त्यो ग्राउन्डमा।
हजुर। करणको पहिलो अनुभव
पहिलो अनुभव एकदम के भन्छन् नै, घुम्नलाई विशेष ठाउँ, आउनु सबैजना होइन।
कस्तो छ?
यो रुकुमको एकदम पर्यटकीय स्थल पनि हो। म पुगे त छैन, अब पुग्दैछु, कस्तो छ भनेर कौतूहलता लागिरहेको छ।
अब माथि गएर हामी हेर्छौँ।
बाँकी कुरा हेर्छौँ माथि गएर।
हामी ठुली दहको यात्रा क्रममा छौँ। अहिले हामी 4-5 जना बाटोमा हिँडिरहेछौँ। अलि यो बाटो उकालो भएर पनि अलिकतै स्यास्या भइरहेको छ, यो बाटो देख्न सक्नुहुन्छ।
स्यास्या भइरहेछ,
हाम्रो यो अगाडिको यो करण सर माथि गइसकेपछि पानीको अलिकतै
पर्ने कुरो माथि गइसकेपछि पानी पर्ने कुरो छ। हामी दादाहरू तर पानी चाहिँ
यो माथि अलिकति पानीको समस्या भएको कारणले हामीले तलैदेखि पिउने पानी लगायत यो चिसो खाजा नास्ताहरू बोकेर गएका छौँ।
खाजा नास्ताहरू
हामी ठुली दह गएपछि त्यहाँको ठाउँ कस्तो छ तपाईँहरूलाई देखाउनेछौँ। त्यहाँ आइसकेपछि यो तल देखिरहेछ यो बैरी दह होइन करण सर? बैरी दह। त्यहाँबाट गाडी त्यहाँ रोकेर बाइकहरू त्यहाँ राखेर हामी हिँड्दै हिँड्दै यहाँसम्म आइपुगेका छौँ। यो बैरी दह हो, तल देखिरहेछ त्यो दह आउने बाटोमा यो पर्यटकहरूका लागि यो विश्राम पनि छ यहाँ, प्रतीक्षालय। यहाँ आएर थकाइ मार्न सक्नुहुनेछ तपाईँहरू। यहाँ फ्याफ्या गर्दै हुनुहुन्छ, एकदम अप्ठ्यारो भइरहेछ। ठुलो जङ्गल छ, जङ्गल देख्न सक्नुहुनेछ। यो अब ठुली दहको नजिक नजिक हामी आइसकेका छौँ। उहाँ थकाइ लागेर बसिरहनु भएको छ, अब उठिसक्नुभयो उहाँ, एकदम स्पिड हिँडिरहनु भएको छ। आज हाम्रो ग्रुपमा एकदम धेरै हिँड्ने मान्छे उहाँ हो।
हेलो, बसेका छौँ, ठाउँमा पुग्यौँ। ए प्रतीक्षालयका माथि र
करण सर र हाम्रो त पहिलो हो यो। हामी पहिलोचोटि यहाँ ठुली दह पुग्दैछौँ। यो ठाउँ ठाउँमा खोलामा यो पुल बनाइएको छ। अब हामी करिब ठुली दह पुग्दैछौँ। यहाँ सानो सानो पोखरी पनि रहेछ, मूल जाग्ने रहेछ यहाँ नजिकै। आएको हाम्रो टङ्क सर हुनुहुन्छ। अब थोरै,
ल सर, हामी बढीमा 2 मिनट
अब 2 मिनटमा हामी ठुली दह पुग्ने जानकारी गराउनु भएको छ उहाँले। एकदम उकालो मात्रै छ, एकदम गाह्रो भइरहेछ हिँड्नलाई।
अब पुग्न 5 मिनटमा
टोलीहरू हेरेर फर्किसकेका छ।
कतिखेर पुग्ने त्यहाँ?
15 मिनट।
कसको टोललाई लिन आएको?
भेरभेर क्याम्पस। हेलो,
एकदम हामी अब कति मिनट लाग्छ ल टङ्क सर, तपाईँ धेरैचोटि आएको मान्छे।
तपाईँको अब मिनिमम 2 मिनट।
2 मिनट। तपाईँको
मान्छे देख्नु लागिसक्यो।
जति पटक सोधे पनि तपाईँ जति पटक सोधे पनि 2 मिनट त छुटाउनुहुन्न है सर।
समुदाय चौरमा आइसकेका छौँ। प्रत्येक सेकेन्ड सेकेन्डमा सोध्नुहुन्छ त। हामी लगभग करिब करिब पुगिसकेका छौँ,
अब पनि 2 मिनटै होला होइन सर?
2 मिनट लाग्दैन।
अब त लाग्दैन। हजुर मेल।
मेल हो यो, मेल हो।
मेल हुने फाइनल्ली
ल फाइनल्ली ल ठुली दहमा है। टोली एकदम खुसी मानिरहेछ ठुली दहमा पुगेको। यहाँ एकदम अघि पछिको दिनमा एकदम भिडभाड हुने गर्छ, गाईहरू चर्ने एकदम ठुलो चौर, एकदम ठुलो चौर छ, देख्न सक्नुहुनेछ। ए हामी ठुली दह आइसक्यौँ, टोलीहरू अगाडि गइरहेछ। एकदम ठुलो चौर छ यहाँ। यहाँ 12 भदौको बेला एकदमै ठुलो मेला लाग्ने गर्छ। जडीबुटी खोज्न मान्छेहरू आउँछन् यहाँ टोली फाइनल्ली।
दहमा पुगिसकेका छौँ।
कतिमा पुग्यौँ हामी? लगभग 12-13 मिनटमा पुग्यौँ होला होइन।
12-13 मिनटमा तल बैरी दहबाट यहाँ पुगिसकेका छौँ।
यो पहिलो अनुभव हो करण सर, तपाईँ कस्तो लाग्यो, कस्तो रहेछ ठाउँ कस्तो रहेछ?
हो, एकदम एकदम बेस्ट ठाउँ, आएर यहीँ घरै बनाएर बस्नु जस्तो लाग्यो है मलाई त।
टङ्गो सरले यसमा लगानी गर्नुहुन्छ के छ यसमा घर बनाउनेमा?
घर बनाउनेमा लगानी गरिन्छ एकदम यस्तो रमणीय ठाउँमा लगानी नगरेपछि त हामीलाई चाहिँ यो घरहरू पनि छन्, देख्न सक्नुहुन्छ।
यस्तो स्पेसल ठाउँ, त्यहाँ घर पनि रहेछ है।
घरहरूमाथि फाइनल्ली हामी आइसक्यौँ टोलीहरू। ए ठुली दहको चौर यही हो।